एमाले काङ्ग्रेसको बन्ने स्थिति, विश्वासको मतमा सामना गर्ने, प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिने।
बहुमतले दिइसकेपछि उहाँले राजीनामा दिनु नै उपयुक्त हुन्थ्यो। टिआरसी विधेयक नै खतरा हो, यो नपास गर बाबु, बरु एमाले र काङ्ग्रेस मिल्यो भने तपाईँलाई मैले भने होइन, यो टिआरसी विधेयकमा जे मन लाग्यो प्रचण्डले त्यही गर्न पाउँछ, स्वेच्छाचारी हत्या भनेर डिसिजन राख्न पाउँछ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतीक थापा र बेचन झापाको पर्नु नै यो सत्ता समीकरणको फेरबदल हो।
केपी ओलीले बोलाएर जानुभएको शेरबहादुर देउवा, बुझ्नुहोस् तपाईँले। नेपालको राजनीतिमा अब नयाँ कोर्स सुरु हुन्छ। जनताले चाहेको पुरा कुरा यो होइन, जनताले चाहेको कार्यकारी प्रधानमन्त्री हो।
जीवी राई पखेललाई त अब नेपाली काङ्ग्रेस एमाले भनेर मिलेर
तिनीहरूको कुरा पत्याउनुहुन्छ कि जसले संविधानमा संशोधन गर्छु, समानुपातिक हटाउँछु भन्दैछ, अनि उसलाई राष्ट्रसभाको अध्यक्ष हटाउँछु, त्यो राम्रो कुरा। त्यो निर्णय गरेको डाटा हेर्नु न।
तर अब उथलपुथल गर्छु भने प्रचण्ड के गर्नु, सङ्कटमा परे प्रचण्ड अबको जीवन भनिन्छ।
सुन्नुहोस्, उसले उथलपुथल गर्छन्, उसले विश्वास मत लिन गयो भने त स्वत शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छ।
भने यो लामो समय जाला त के देखेको छैन, विश्वास त कुनै नेताको पनि छैन यहाँ।
उनीहरूको भिजन के छ, यसलाई राष्ट्रिय सरकारको त अवधारणा लाने, त्यही भएर 19 जना मात्रै मन्त्री उनीहरूले लिएर दुईवटा मिलाएर 6 जना मन्त्री बाँकी राखेर अरू अरू पार्टी राप्रपालाई अरू अरू पार्टीहरूलाई ल्याउने।
एक महिना जुन अब नियमअनुसार विश्वासमा सामना गर्ने कुरा प्रचण्ड अगाडि बढेर राष्ट्रपाले पनि म तत्काल प्रधानमन्त्रीले नछोडेसम्म हामी छोड्दैन भन्नुले गर्दाखेरि विभिन्न आकलन विभिन्न फाइल खोल्ने बेलामा यस्तो भयो, अब हामी यो महिनाभित्र झ्याप झ्याप खोलिदिएर अगाडि बढ्छौँ बा गरेर र केही उथलपुथल गर्ने हुन् कि त भन्ने खतरा पनि बोल्न यहाँ शङ्का क्या।
होइन
अहिले राष्ट्रपति निवास गइरहेको छ प्रचण्ड यही कुरालाई गर्नलाई, अथवा यो के हुनसक्छ यो?
होइन, राष्ट्रपति निवासमा गए भन्दाखेरि तपाईँले स्वात्त राजीनामा दिनु पनि सक्छन्, सल्लाह गर्न सक्छन्, यो गर्न सक्छन्, जे पनि हुनसक्छ। तपाईँले माथि बाहिर एउटा भन्ने भित्र एउटा भन्ने हुन्छ। प्रचण्डलाई दुइटै अधिकार छ, तर म फेरि यो गर्नु भन्दिनँ, किनभने उहाँलाई राजीनामा दिने अधिकार पनि छ, विश्वासको मत फेस गर्ने अधिकार पनि छ। विश्वासको मत फेस गर्न तर 7 दिनभन्दा बढी नलिएको राम्रो, किनभने त्यो एक महिनासम्म लिनु भनेको प्रधानमन्त्री पदकोमा चाहिँ रियाल चुहाउँदो रहेछन् भन्ने सन्देश जान्छ। संविधानले दिएको छ एक महिना म्याद, तर उसले एक महिना होइन 7 दिन भित्रमै लिनुपर्ने हुन्छ, अझ छिटो लिए भयो। तर त्योभन्दा राम्रो के हो भने केपी बासँग पाखाजोरी नखोज्नुहोस्, किन केपी ओलीलाई प्रधानमन्त्री हुने वातावरण तयार हुँदाखेरि तपाईँले राजीनामा दिएर उनी प्रधानमन्त्री हुन्छन् र केही संवैधानिक सङ्कटहरू टर्छ भने तपाईँलाई पनि एउटा किनभने एउटा सहज बाटो निकालिदिनुहोस्। अब अनि त्यो एमाले र काङ्ग्रेसको जुन सहमति छ त्यसलाई चाहिँ अप्ठ्यारो पार्ने गरी तपाईँले विश्वासको मत फेस गर्दाखेरि संवैधानिकमा कानुनमा त्यसमा अप्ठ्यारो पर्छ, त्यस्तो नगर्नुहोस् भन्ने हो हामीले त। किनभने तर गर्न पाउनुहुन्छ, गरे पनि हुन्छ, तर नगर्दा राम्रो, किन भविष्यमा कुनै बेला फेरि तपाईँ फेरि एमालेसँग मिलेर जानुपर्ने स्थिति हुन्छ। सबैसँग सम्बन्ध राम्रो राखिरहनुहोस्, होइन, प्रचण्डज्यूले सबैसँग सम्बन्ध राम्रो राखिरहनुपर्छ। र अहिले मैले देखेँ रवि लामिछाने केपी बाको त्यत्रो पक्ष उसलेको, अनि अहिले त्यति भएपछि के अहिले सरकारमा छोड्ने चाहिँ केपी बालाई को विरुद्धमा ऊ चाहिँ टाँसिरहने फेरि प्रचण्डतिर, झन् काहीँ नभएको जात्रा हाँडी गाउँमा भयो। सबैभन्दा विरोधी प्रचण्ड को थियो भन्दाखेरि रवि लामिछाने। अब सत्ताको लोभले गर्दा टाँसिने भयो, अन्त अलिक दिन पनि नछोड्ने भयो। हिजो आज छोड्नुपर्ने होइन मन्त्री के सरकारबाट, राष्ट्रिय स्वतन्त्र पार्टीले त छोडिहाल्नु पर्ने। मैले अस्ति के भनेको थिएँ, हामीलाई ठुल्ठुलो मान्छेलाई माछा पक्रिन दिएन, त्यही भएर हामी अब 2/3 दिने गरी हामी छोड्यो भनेको जाऊ भन्यो होइन, तपाईँसँग भनेको थिएँ, खोइ त्यो पनि भएन। त्यसैले अब रवि लामिछानेको फेरि नाकको डाँडे भात दिन्छु भन्ने शब्दहरू आउला, फेरि टुडी खेलमा लगेर यो गरेर नाकको डाँडे के भन्दै आउला, अथवा फेरि गिरिबन्धु टी एस्टेट फेरि बोल्न थाल्नु
आज पनि यहाँ रवि लामिछानेको जुन पदको सहकारी ठगी सम्बन्धीको जुन मुद्दा पोखरा बुटवलहरूको जुन यहाँ सर्वोच्चमा आज अन्तिम फैसला आउने अवस्थाले गर्दा पनि केही खतरा होला कि भन्ने स्थिति पनि मान्छेले आकलन गरेका छन् नि।
होइन। त्यही त फैसला त छलफल भइरहेको छ, डकुमेन्टहरू त्यहाँ गइरहेको छ, तर यसमै किनभने तपाईँलाई मैले के भन्छु, रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गरेर बस्ने मान्छे मियो खराब भएकोले पार्टी बदनाम भइरहेछ, तपाईँ अरू कसैलाई जिम्मा लगाइदिएर तपाईँ बाहिर बसेर गर्नुभएको भए हुन्थ्यो भनेर म पहिले पनि भनिरहेको छु। तर रवि कति विरोध गर्ने, अब पहिले गृहमन्त्री हुँदाखेरि विरोध गरेको मैले धेरै गरेँ, किनभने गृहमन्त्री थिए त्यही भएर मैले विरोध गरेँ। अब गृहमन्त्रीको पद कुन बेला चैट हुन्छ थाहा छैन, गृहमन्त्री पद मात्रै होइन अरू अरू जरिवाना भएर संसदै उठ्न नपाउने स्थिति पनि हुनसक्छ पछि भविष्यमा, निलम्बन पर्न सक्छ।
तर यो अहिलेको सरकार फेरबदल चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतीक थापा र बेचन झापाको पर्नु नै यो सत्ता समीकरणको फेरबदल हो भन्ने मान्छे त्यो पर्यो नि त, के संयोग हो अथवा के?
त्यो गलत हो, त्यो त गलत हो। पक्राउ एबिसिडी जो पक्रायो पनि अहिले गैरे नत्थु खैरे पढेर के हुँदैन होइन।
होइन, लहरो तन्दा पहरो गरियो नि त्यहाँ।
सुन्नुहोस्, तपाईँलाई बताइदिन्छु, लहर तान्नु पर्दैन। संयुक्त राष्ट्रसङ्घको महासचिवले यहाँ आएर संसदमा गरेको भाषण र नेपालको सर्वोच्च अदालतले गरेको निर्णयको बरखिलाफमा टिआरसी विधेयक पास गर्न खोजेकोले विश्वले त देश हो कि होइन भनेर तँलाई थर्काएपछि अनि एमाले काङ्ग्रेस, किन यो माओवादीलाई चाहिएको छ संसदमा, चाहिएको छैन नि। माओवादी त संसदमा डान्स गर्न रमाउन आएको, यसलाई चाहिएको छैन। यसले टिआरसी विधेयक पास गरेर आफू बैतरणी तर्न खोज्दैछ भने म तपाईँलाई बारम्बार भन्थेँ। हो, त्यही टिआरसी विधेयकको भित्री मन निकाले, बाहिर भित्री भडास हुन्छ नि, प्रचण्डले निकाले, I'm the state भन्ने स्टाइल, त चाहिँ तिमी चाहिँ बस्देऊ न त्यसमा कमिटीमा भनेर त्यति होच्याए केपी ओलीलाई। त्यही भएर केपी ओलीले बोलाएर जानुभएको शेरबहादुर देउवा, बुझ्नुहोस् तपाईँले। केपी ओलीको त्यतिखेर तपाईँले हेर्नुहोस् न, के अरे बसन्तजीको लेख हेर्नुहोस्, उसमा अनलाइन खबरमा केपी ओलीले भनेको कोड हेर्नुहोस्। टिआरसी विधेयकमा सबैभन्दा एमाले इन्ट्रेस्ट लियो भने हुन्छ, एमालेको अब तपाईँले इन्ट्रेस्ट लियो भने छिटो यो सकिन्छ, तपाईँ यसको बनिदिनुहोस्, सन्देश एउटा रिपोर्ट बुक गरेर बनिदिनु पऱ्यो भन्दाखेरि ए अँ अब मैले घुँडा धसेर प्रतिवेदन लेख्ने अनि किस्तीमा हालेर हजुरलाई के अरे त्यो टक्राउने भन्ने स्टाइलले उसले भनेर रिसाए। त्यहाँदेखि झगडा भएको थियो। त्यही झगडाको रिस, त्यही शब्दको रिसको रिजल्ट यो हो। यसमा बेचन झा पक्राउ पर्नु अथवा अर्को पक्राउ पर्नु यस्तो केही कुरा होइन। ठुलो माछा पक्रेकै छैन उनले।
एमाले काङ्ग्रेस यो मिलन हुनु र संविधान संशोधन नै त्यसको रिलेसन हो।
हो, संविधान संशोधन गर्नको लागि एमाले काङ्ग्रेस मिल्नुपर्छ भनेर मैले भन्दा अगाडि डाक्टर शेखर कोइरालाले भन्न थालेको थिएँ,
अब यो चाहिँ अब राष्ट्रपति प्रणाली पनि हुन सक्ने सम्भावना हुन्छ।
सुनिल शर्माले भन्न थालेको थियो, सांसदले भनेको होइन, सुन्नुभएको छैन। अब त्यसो भएपछि अब केही तरङ्ग आएको छ, जनताले के माग्दैछन् भन्ने कुरा एमाले र उसले एउटा उच्च आयोग गठन गर्छ, संवैधानिक एउटा आयोग, उच्च आयोग गठन गर्छ, जसले चाहिँ के के संशोधन गर्ने भन्ने तयार गर्छ। त्यो अनुसार संशोधनमा जान्छ, विधान संविधानहरूमा भएका कमजोरीहरू हटाइन्छ। र अहिले नयाँ एकपल्ट मैले के भने यो संविधान डेढ लाख भयो, डेढ लाख भयो, यो राजनीतिक गेजाङ गुजुङ भयो, एकपल्ट रिफ्रेस गर्नुपर्छ, कम्प्युटर ह्याङ भयो त रिफ्रेस गर्नुपर्छ भने जस्तो यो पनि रिफ्रेस गर्नुपर्छ भने होइन मैले, त्यस्तै छ स्थिति
होइन, प्रदेशलाई पनि आदि बनाउने, वडाहरूलाई पनि 200 झार्ने, 738वटा भन्ने कुराहरूको पनि संविधान संशोधनमा आइरहेको छ।
हो नि। त्यो त ठिक छ। वडा बढाउने भनेछ, प्रदेश गाउँपालिकाहरू घटाउने होइन, अनि वडाहरू सङ्ख्या बढाउने, यस्ता कुराहरू भएको छ। जे होस् अहिले जुन किसिमको
समानुपातिक तर्फको प्रावधान हटाएर प्रत्यक्ष निर्वाचनतर्फ जाने प्रदेशको
ओ त्यो तपाईँले हेर्नु, सबै कुरा तपाईँले हेर्नुभयो भने त्यो सबै अब किन जे जनताले भनिरहेको छ उनीहरूले आफैलाई फिल भयो नि त।
आवश्यकता थियो।
त्यो फिल भएपछि त्यसलाई रोक्नको लागि अहिले त्यति खाका आयो त्यो मोटामोटी।
राष्ट्रिय सभाको अध्यक्ष नै खारेज गरेर उपराष्ट्रपतिले चलाउने
त्यही त होइन, सुन्नु न, अब तपाईँले हेर्नुभयो भने यो त ठिक छ नि, तपाईँले यो सबै नियमहरू बनाइसकेपछि खर्च कम भयो, हेर्नुहोस् है, खर्च पनि कम भयो एउटा।
त्यो त एकदम।
अर्को कुरा यसमा के हुने हो भने तपाईँले हेर्नुभयो भने जनताले कम्तीमा भयो भने अलिकति भयो भने ए हामीले भनेको आधा कुरा सुनिदिएछ, पुरा कुरा होइन। फेरि म तपाईँलाई बताइदिन्छु, जनताले चाहेको पुरा कुरा यो होइन, जनताले चाहेको कार्यकारी प्रधानमन्त्री हो कि कार्यकारी राष्ट्रपति हो, जन्मसङ्ग्रह गराएर जानुपर्छ भन्ने कुरा अहिले पनि म कुरा गरिरहेको छु। यही माहौलले हुँदै हुँदै लास्टमा जन्मसङ्ग्रह माग्न सक्छ माओवादीहरूले पनि, मागुन् कार्यकारी राष्ट्रपति कि कार्यकारी प्रधानमन्त्री भन्ने कुरा जनमतसङ्ग्रह गरेर जाउँ, हेरौँ के हुन्छ, त्यसले एउटा रिफ्रेस दिन्छ। त्यसले गर्दा यसले धेरै आशाहरू पलाएको छ, धेरै विकल्पहरू ल्याउन सक्छ। अहिले तत्काल त एक रातको एउटा समिट होटलको बैठकले, रातिको बैठकले कति कुरा आउँछ, अलिअलि मोटामोटी कुरा आयो, तर तपाईँले हामीले बहस गर्दै गएपछि यो पनि ल्याऊ है, यो पनि ल्याऊ है, यो पनि ल्याऊ है भन्दै गएपछि धेरै कुराहरू आउँछ, जसले गर्दा संविधानमा के के संशोधन कसरी गर्ने भनेर एउटा विज्ञहरूको टोली उनीहरूले बनाउनु पर्छ। त्यो टोली अन्तर्गत रहेर उनीहरूले चलाउँछन्। त्यसैले गर्दाखेरि जे भइरहेको छ त्यो ठिकको लागि भइरहेको छ।
भ्रष्टाचार नियन्त्रण, भ्रष्टहरूलाई चाहिँ कारवाही गर्ने सम्भावना जाला त यो समीकरणको यो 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 दुईटा ठुला दलबाट मिलेर
अहिले सुन्नु, अहिले रविले गरेको छ भ्रष्टाचार कारवाही भयो त के त्यो सुनको तस्करीको मान्छे सुन फर्केर आयो? सुनको तस्करीको मान्छेहरूले तपाईँले हेर्नुभयो भने तपाईँले अहिले त्यो भुटानी शरणार्थी के अरे भुटानी शरणार्थी केसमा जसले जसले पैसा बुझाएको थियो पैसा फिर्केर आयो, रविले गर्दा फिर्केर आयो, सहकारीको पैसा फिर्केर आयो। अनि तपाईँले जबसम्म जो पीडित भएको छ उसले न्याय पाउँदैन तबसम्म के को न्याय हो?
जीवी राई पखेललाई त अब नेपाली काङ्ग्रेस एमाले बनेर मिलेन, यो पनि चासो छ नि जनताले।
तपाईँले हेर्नु न, तपाईँले अब जीवी राईलाई पक्रियो उसैले भन्छ नि त, अब रविले भन्ला नि संसदमा गएर
अब दिनगन्ती त छ नि यहाँबाट। तर त्यो त पालो आयो, फेरि पालो आयो अब।
त्यही त्यो त नि अब रविको चाहिँ अब ऊ भइसक्यो क्या। रविलाई तपाईँले हेर्नुभयो भने के छ भनेदेखि नि, धेरै हौसी, धेरै बोल्यो, धेरै कुरोटे, यो देश कुरोटेहरूको देश हो, कुरोटेहरू नै गृहमन्त्री भएपछि के हुन्छ? त्यसैले मचियो मचियो थचियो भन्ने खालको देख्यो क्या। त्यही पनि जति गरे कहिले काहीँ हुन्छ नि क्रिकेट खेल्न जाँदाखेरि रिङ आउट के अरे बोल्ड आउट हुन्छन्, के हुन्छन् के हुन्छ, तर अलिअलि रन त हाने, रविले पनि केही रनहरू हाल्ने, सबै अब त्यो राम्रै छन्। तर रवि के छन् भनेदेखि समग्रमा रविलाई हामीले भन्थ्यो, ए तिमी काङ्ग्रेस काङ्ग्रेस मात्रै एउटा कानले सुन्छौ, कम्युनिस्ट सुन्दै सुन्दैन थियौ, अब हेर्छ तिमीलाई कुन दिन लगेर भर्खालामा हालिदिन्छ भनेर मैले भनेको थिएँ।
यही दिन हो त्यसो भए अहिले यही दिन आएको हो अहिले।
त्यही त, त्यही दिन आएको हो। अदालतले उनलाई कुनै पनि हालतमा एउटा नभए अर्को, अर्को नभए अर्को गर्दा उनी अदालत धाएको धाए गर्नुपर्ने स्थिति हुन्छ। उनले अदालतमा चाहिँ अदालत उनको लागि के हुन्छ नि, त्यो तारिकको तारिक तारिकको तारिक भन्ने एउटा हुन्छ। अर्को के हुन्छ भनेदेखि नि, कहिले सहकारीको कुरा, कहिले राजधानीको कुरा, होइन, कहिले पासपोर्ट लिएको कुरा, यस्ता कुराहरूको कुरा उठिरहन्छ उठिरहन्छ। र आम पब्लिकलाई है जुन जोगी आए पनि काने चिरेको भन्थे, हो रहेछ रवि भन्ने कुरा पुर्याइदिन्छन्।
हो, यता प्रचण्ड पनि त छक्क परिरहेको छ। हिजो साँझसम्म पनि ओलीजीले केही भन्नु थियो, रातारात यस्तो भएछ भन्ने कुरा त
अनि उसलाई भन्नुपर्छ भन्छ र उसले, अनि उसले तपाईँलाई एउटा कुरा, उसले आफैले तपाईँलाई बताइदिन्छु, तपाईँले त्यसरी तपाईँ समितिको संयोजक बनिदिनुहोस् अनि समस्या समाधान गर्नु भनेर उसलाई के भन्छ, उसलाई होच्याएर पूर्व प्रधानमन्त्री भइसकेको मान्छेलाई त्यो समितिको संयोजक बनिदिनु भन्दाखेरि अन्डर एस्टिमेट गरेको होइन।
प्रधानमन्त्री हुनु नि त हो। यहाँ त प्रचण्डको हरिबिजोग हुने स्थिति अथवा अब ओली र देउवाले अझै रिस फेर्छन्, यिनका मुद्दा पनि अझै छन् भन्ने कुरामा मान्छे लाग्न थाल्यो।
सुन, टिआरसी विधेयक पास हुँदैन।
हुन्छ र?
टिआरसी विधेयक पास नहुँदाखेरि 5000 मारेको भनेको उसले बयान लिएको जुन मैले जिम्मा लिन्छु भनेको छन्, त्यसको आधारमा उनलाई फेरि अदालतको मुद्दा फेरि सक्रिय हुन्छ, बाल सैन्यको मुद्दा सक्रिय हुन्छ। अनि त्यस पछाडि रविलाई जस्तै प्रचण्डलाई पनि केही निर्णयहरू भएर अदालतले, किन अदालतले एकपटक आदेश गर्छ क्या, उसले के भने थाहा छ, टिआरसी विधेयक पास गर्यो, टिआरसी विधेयक बनाएर के भन्छ, अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय मानवाधिकारको नर्म्समा दखल नगर्ने गरी, नर्म्सलाई अनुसरण गर्ने गरी, नर्म्सलाई विरोध नगर्ने गरी कानुन बनाएर अनि यो शान्ति प्रक्रिया टुङ्गो लाउनु भनेर भनेको कुरालाई अनि अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय मानवाधिकार नर्म्सलाई चाहिँ धोती लगाएर टिआरसी विधेयक पास गर्न पाइन्छ भनेर मैले तपाईँलाई बारम्बार भन्थेँ। यो टिआरसी विधेयक नै एउटा यस्तो ट्विस्ट हुने घटना हुन्छ भन्थेँ। धन्यवाद। मैले के भन्नु थाहा छ, काङ्ग्रेसले त यो पास गरिदिनु भयो, तर केपी बा तपाईँसँग विश्वास छ किन तपाईँले धेरै विरोध गर्नुभयो त्यसको, यो पास हुन नदिनुहोस्, यो पास हुनु भयो भने यो देशको विशेषतै रहँदैन भन्ने भनिदिएको थिएँ। कतै कताले सुन्नु भएछ अथवा दैवले पुर्याइदिएछ कि केपी बालाई यही टिआरसी विधेयकमा होच्याएर भनेछन् प्रचण्डले, जसको इख साधना पनि शेरबहादुर देउवालाई गुहार्नुभयो। शेरबहादुर देउवाले पनि राजनीति गरेको मान्छेले भन्छ ल गर्नुहोस् तपाईँ भनेर जिम्मा लगाइदिनु भयो। यो भयो भने त्यो शेरबहादुर देउवाको महानता हो, काङ्ग्रेसको महानता हो। किनभनेदेखि काङ्ग्रेसले बुझेको छ 10 वर्ष जनयुद्धमा हामीले धेरै पीडा पाएको छौँ। र म अहिले यसमा एउटा तपाईँलाई भन्न चाहन्छु, नेपाली काङ्ग्रेसको नेता जसले गणतन्त्र ल्यायो भनेर हामी भन्छौँ नि, गिरिजाप्रसाद कोइरालाले, गिरिजाप्रसाद कोइरालालाई अन्तिममा धोका दिने यही प्रचण्ड होइन, राष्ट्रपति नबनाएर। प्रचण्डज्यूले राष्ट्रपति नबनाएर धोका दिनुभएको थियो। अब त्यो धोका दिँदा गिरिजाबाबुले त्यो जेन्टलम्यान एग्रिमेन्ट उनीहरूले मान्दैनन् भने हामीले पनि किन मान्नु पर्यो, शान्ति प्रक्रिया टुङ्गो लगाउनु पर्ने आवश्यकै छैन भनेर गिरिजाबाबुले भनेर जानुभयो त्यो घरमा। अब म पनि त्यही भन्छु, शान्ति प्रक्रिया टुङ्गो लगाउनु पर्छ, तर जसले जसले गल्ती गरेको छ, हतियार नबोकेका मान्छेलाई मार्नेहरूलाई कानुन अनुसार कारवाही गर्नुपर्छ। सर्वोच्च अदालत भिन्न स्वतन्त्र निकाय हो, न्यायालय, त्यसले गर्छ। शाही आयोग प्रतिवेदन त शाही आयोगलाई त खारेज गर्न सफल भएको सर्वोच्च अदालतले यो टिआरसी विधेयकले जुन गरेको छ, कतिपय मुद्दाहरू त्यहाँ छ, त्यो छिनोफानो गरेर कानुन अनुसार नेपालमा पनि प्रजातन्त्र रहेछ, मानव अधिकार रहेछ, नेपालले पनि अन्तर्राष्ट्रिय कानुनहरू मानेको रहेछ भन्ने देखाउनको लागि अब यो सरकार र अदालत मिलेर त्यस्ताहरूलाई गोर्खे लगाउनुपर्छ।
मतलब त्यो रिस फेरा फेरा प्रतिशोध हुने भयो, फेरि
होइन, प्रतिशोध होइन, कानुनले अनुसार गर्ने, के को प्रतिशोध होइन, संसद गर्ने पर्यो।
संशोधन गर्ने बनाइहाल्ने।
अहिलेको कानुन उनीहरू फस्छन्। अहिले जुन विधेयक जुन लगेको प्रस्ताव, त्यसबाट स्वेच्छाचारी भन्ने शब्द भने किन राख्ने, अथवा त्यसमा मानव अधिकार सम्बन्धी जघन्य अपराध गरेका कुराहरू अथवा बिना हतियारको मान्छेहरूलाई अपहरण गरेर जुन मारिएको छ होइन, बिना उनीहरूसँग चन्दा असुल गरेको छ, त्यसको जरिमाना उसले भोग्नु पऱ्यो नि त। जनयुद्ध भन्ने अनि जनतालाई नै अपहरण गरेर मार्ने हुन्छ, निहत्था मान्छेलाई मार्ने हुन्छ, हतियारधारी र हतियारधारी लडेको छन् मरेको हामीलाई भन्नु चाहिँ केही छैन।
अन्तर्राष्ट्रिय कानुनमा के छ भने दुवैतिर हतियारधारी लडे युद्धमा सकियो। त्यसको लागि नेपाल सरकारले केही कुरा उठाएको, मैले पनि उठाएको होइन, हतियारै नबोकेको मान्छेलाई झ्याप्प पक्रिँदै ड्याङ्ग हान्दै गरेको छ त्यसमा। तर त्यो जो पनि हुनसक्छ, त्यसमा जसले जसले त्यो गरेको छ अन्तर्राष्ट्रिय नियमअनुसार त्यो कारवाहीको दायरामा ल्याउनुपर्छ। अलि बढी माओवादी पर्लान्, अलि कम प्रशासकहरू पर्लान् अथवा सुरक्षा निकायको मान्छेहरू पर्लान्, तर जो जो पर्छन् मलाई त्यो मतलब भएन। कानुनले के भन्छ, कानुनको अक्षर पालन गर्ने वकिलहरूको, न्यायालयको, न्यायमूर्तिहरूलाई अनुरोध छ, टिआरसी विधेयक केही कारणले त्यहाँ सवाल जवाफ हुँदाखेरि टसल भएर यो सरकार चेन्ज भएको, अब टिआरसी विधेयकलाई अन्तर्राष्ट्रिय कानुन र मानव अधिकारको नर्म्स अनुसार पारित गरेर कारबाही गर्नुपर्नेलाई कारबाही गरेर शान्ति प्रक्रिया टुङ्गो लगाउनुहोस्, अनि हेर्नुहोस् क्या सफल हुन्छ। अथवा माथि स्वर्गमा बसेर गिरिजाप्रसाद कोइरालाले हेरेर होला, ल यसले मलाई धोका दिएको थियो, बल्ल काङ्ग्रेसले अब बुद्धि पुर्याएछ, प्रचण्डलाई ठिक लाग्यो भनेर गिरिजा बाबुले भनेर होला।
तर डाक्टर साहब भन्छन् नि यो ठुल्ठुला पार्टी मिल्नु नै एउटा राम्रो सङ्केत होइन, प्रतिपक्षको भूमिका गर्ने कुरा हुँदैन, प्रश्न उठाउने हुँदैन भन्ने कुरा यो तानाशाही हुनसक्छ भन्ने कुरा पनि यहाँ नेकपा यसले गरिरहेछ। अर्को कुरा बिआरआईको प्रसङ्गले गर्दा यो धेरै लामो समय जाँदैन भन्ने पनि गरिरहेछ।
त्यसो त्यो अब 10 सिट जो राष्ट्रिय पार्टी भएको छैन तिनीहरूको कुरा पत्याउनुहुन्छ कि जसले संविधानमा संशोधन गर्छु, समानुपातिक हटाउँछु भन्दैछ, अनि उसलाई राष्ट्रसभाको अध्यक्ष हटाउँछु, त्यो राम्रो कुरा। त्यो के त्यो निर्णय गरेको डाटा हेर्नु न।
तर बिआरआईको प्रकरणले देउवा ओलीमा समस्या आउँदैन, चिन र भारतले हेर्दैन यहाँ।
होइन, अब तपाईँ बिआरआई त प्रचण्डले खोइ पास गरेर खोजेको थिएन नि त, भित्रभित्रै पास गर्छु भनेको थियो, बाहिर बाहिर चाहिँ रोकेको थियो। त्यसैले बिआरआईको के कन्सेप्ट हुनसक्छ, शेरबहादुर देउपाले उसलाई भनेपछि चाइनाले केपी बा मार्फत बिआरआई पास गराउनु हो कि अथवा बिआरआई अनुदानमै ल्याउन सक्छन् कि केपी बा त्यो पनि छ नि त, फेरि ल्याउनु सक्छ नि त्यो त। अहिले तपाईँले पहिले प्रधानमन्त्री हुन दिनुहोस्, अहिले छोरा पाउनु कहिले कहिले कन्दन बाँड्नु अहिले भनेर विरोध गर्न पाइएन नि त। बिआरआई कन्सेप्टलाई लु यसलाई अनुदानमा गरिदियो भनेर भन्यो भने चिनलाई गरिदिन सक्छ केपी बाले भन्दाखेरि, तर प्रचण्डले भन्दा गरिदिएन, प्रचण्डले त भन्दा पनि भनेन अनुदान, बरु शेरबहादुर देउपाले भन्थ्यो अनुदान अनुदान भनेर। यी सबै कुराहरूले गर्दा के देखिन्छ भने नेपालको राजनीतिमा अब नयाँ कोर्स सुरु हुन्छ हो। यसमा तपाईँ हामीले खबरदारी गरिरहनुपर्छ। तपाईँले जे जे एग्रिमेन्ट गरेर अहिले गर्नुभएको छ त्यो पोजिटिभ कुरा छ, त्यहाँ सकारात्मक कुरा छ। जुन जुन कुरा हामी हटाउनुपर्छ भने दिनभरि स्वर सुकाएर बोलिरहेको हुन्थ्यौँ, ती कुरा तपाईँले हटाउन संशोधन गर्न तपाईँ तयार हुनुभएको छ। र संविधान च्यात्छन् च्यात्छन् भनेर हल्ला हुँदाखेरि संविधानमा संशोधन गरेर समसामयिक अहिलेको परिस्थिति अनुसार त्यसलाई चेन्ज गरेर राख्न खोज्नु जनताको भावना तपाईँले पुरा गर्न चाहनुहुन्छ भने त्यो सकारात्मक पक्ष हो।
हो, यसमा अब राप्रपाको पनि महत्त्वपूर्ण कुरा यहाँ अब पदाधिकारी बैठक बस्दैछ 2 बजे।
होइन, राप्रपा
उसले राज संस्था, हिन्दू राज्य पुनर्स्थापना र संघीयता खारेजी हाम्रो मूल मुद्दा हुन्। काङ्ग्रेस र एमाले चाह्यो भने यो सम्भव छ। यदि यी कुरामा काङ्ग्रेस एमाले संविधान संशोधन गर्न तयार हो भने हामी सरकारलाई समर्थन गर्न तयार छौँ, राजेन्द्र लिङ्गदेनले भन्दैछ।
हो, त्यही भन्ने नयाँ कुरो मैले आएँ नि त, मैले के भन्नु तपाईँलाई, अहिले उनीहरूले जे ल्याए ल्याएपछि उताबाट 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 केही कुराहरू आउँछ। अब त्यसको लागि उनीहरूले के गर्न सक्छ? ल तपाईँले भनेको कुरा 63 सालको अन्तरिम संविधानमा थियो क्या, त्यो कुरा के थियो भनेदेखि नि मुख्य मुख्य मुद्दाहरूमा जनमत सङ्ग्रह गरेर समाधान गर्ने भनेको थियो। हो, त्यो आधारमा मुख्य मुख्य मुद्दाहरूमा जनमत सङ्ग्रह गर्ने भनिए पनि कसैको दबाब प्रभावमा जनमत सङ्ग्रह गरिएन। तर अब हामी जनमत सङ्ग्रहमा जानुपर्छ भनेपछि दुई तिहाईबाट चोर बुढीबाट पास गर्ने होइन कि त्यो दुई तिहाईबाट पास गर्ने होइन कि त्यस्ता संवेदनशील कुराहरूमा चाहिँ जनमत सङ्ग्रह गरेर सबै जनताको मत लिएर गर्न सकिन्छ।
काङ्ग्रेस एमाले मिल्नु अनि यो संशोधनको कुरा अब आधा आधा कार्यकाल ओली र देउवाको प्रधानमन्त्रीको काल भन्ने हो भने यो लामो समय जाला त के देख्न सकिन्छ? विश्वास त कुनै नेताको पनि छैन यहाँ, अथवा के देखिन्छ यो डिजाइन क्या?
होइन, तपाईँले यसो हेर्नु, लामो समय भन्दा के अरे रात रह्यो अगराख पलायो भन्छ होइन, भोलिको कुरा के हुन्छ थाहा हुँदैन भन्ने हुन्छ।
त्यो त आजैबाट देखियो,
मैले भनिहालेँ अहिले एउटा
तर स्थायी सरकारको आवश्यकता छ नि त देशको समृद्धिका लागि त
त्यही त स्थायी सरकार भने अब दुईवटा पार्टी मिलेपछि कति भयो, 164 65 पुग्यो, अनि उनीहरू त्यति भएपछि पुगेन करो मान्छे।
पुग्यो।
यहाँ त त्यही पनि उनीहरू के भन्दैछन्, यसलाई राष्ट्रिय सरकार, उनीहरूको भिजन के छ, यसलाई राष्ट्रिय सरकारको त अवधारणा लाने, त्यही भएर 19 जना मात्रै मन्त्री उनीहरू लिएर दुईवटा मिलाएर 6 जना मन्त्री बाँकी राखेर अरू अरू पार्टी राप्रपालाई अरू अरू पार्टीहरू ल्याउने भन्ने स्वभाव छ। तर अब सबभन्दा डर कसलाई लाग्यो, चोरको खुट्टा तान भन्दा के अरे काटिन्छ भन्दा ताने जस्तो, त्यो के खतिवडा भन्नेले हामीलाई दिँदैन होला एमाले भनेर ऊ चाहिँ विरोध गर्न थाले।
जगन्नाथ।
अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि हामीलाई दिँदैन होला भनेर डराउन थाले। तर मलाई के भन्छ, धेरै टाइँ टाइँ गर्ने मान्छेलाई अदालतले ठिक लगाइदियो हुन्थ्यो प्रमाणहरू जुटाएर।
है। आइजिपी चेन्ज गर्न खोजेको हेर्नु त, आइजिपीले टेरेन भने आइजिपी चेन्ज गर्न खोजेको यस के अरे हाम्रो रवि लामिछाने यस्तो कहीँ गर्छ, जति जति अवधिको लागि नियुक्त गरेको त्योबाट हटाउनु भनेको के हो त? अनि पैसा कमाउनु धन्दा होइन त्यो। अब त्यही पनि अब उनलाई उनको त अब मैले अब रवि लामिछाने सुन्न, अब रवि लामिछाने सुन्न, रवि लामिछाने अब विरोध गर्न लायक व्यक्ति भएन मेरो लागि।
उनी अब बन्ने सरकारमा प्रतिपक्षको भूमिका खेल्ने भनिसकेका छन्, राष्ट्रसभाको निर्णय होइन।
अब म गर्दिनँ विरोध, अब जे छ विचार ठिकै छ।
तर अब उथल पुथल गर्छु भने प्रचण्ड के गर्नु, सङ्कटमा परे प्रचण्ड अबको जीवन, अबको राजनीतिक जीवन माओवादी अथवा प्रचण्ड भनिदिनुहोस् त
उथल होइन, सुन्नुहोस्, उसले उथल पुथल गर्छन्।
अझै पनि।
अनि उसले अहिले जुन निर्णय गरेको छ, यो निर्णयले माओवादीको निर्णयले उसले विश्वास मत लिन गयो भने त स्वत शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छ।
अनि
त्यही एक हप्ता राख भएर फेरि उसलाई छोड्नु पऱ्यो।
त्यो प्रक्रियापछि प्रचण्डले के गर्ला त, उनको भविष्य के हुन्छ?
अनि उसको भविष्य के भन्छ, संसदमा गएर कराउने। हिजो अस्ति गिरिबन्धु टेस्टको कुरा गर्दैन थियो, अब गएर गर्ने होइन। अनि त्यसपछि सहकारीको कुरा फेरि उठाउने होइन। अब रविसँग साँठगाँठ गरेर जाने के गर्ने भन्ने कुरा आउँछ। रविको डरले बङ्कर रूपी गोर्खामा गएकै हुन्। अब यही बेलामा रविलाई चाहिँ सकाउनु पाएदेखि, रविलाई अदालतबाट सकाउनु पाएदेखि अनि फेरि यो गोर्खा के अरे चितवनमा आएर उठ्नु पाउँछु भन्ने हो। राजनीतिमा कहिले पनि थायी रूपमा कोही दुश्मन र दोस्त हुँदैन, यो चाहिँ बुझ्नुहोस् है। राजनीतिमा थायी रूपमा कोही दुश्मन र दोस्त हुँदैन। त्यसले गर्दाखेरि अहिलेको एमाले र नेपाली कङ्ग्रेसको जुन सम्बन्ध छ, Giribandhu tea estate, Giribandhu tea estate भन्ने कुरा हटाउँथ्यो होइन। अब त्यो भनेपछि त्यो गिरिबन्धु टी एस्टेट भनेको टी भने पनि रुख जस्तै हो नि, सानो हुन्छ पथरी होइन,
तर बालनले त झटार हानिसक्यो नि त, यो चाहिँ समय गिरिबन्धु चियाको हो भनेर आज बिहानै हानिसक्यो।
होइन त्योभन्दा त्यो भन्नु पर्ने अहिले चाहिँ tree estate, Giribandhu tea estate हो भने कि ट्री एस्टेट हो। अब अहिलेको समय ट्री एस्टेटको अब रुखै चल्ती छ नि त। त्यसैले यसलाई हामीले अहिले अब टी एस्टेटको शब्दमा ट्री एस्टेट, रुख भने ट्री भने रुख एस्टेट, त्यो कुरा आयो। तर म यसमा अझै तपाईँलाई बताउँछु है, गिरिबन्धु टी एस्टेटमा जसरी क्यान्टोनमेन्टको पैसामा प्रचण्डले साइन गरेको छैन, त्यसरी प्रचण्डलाई त्यसमा कारवाही गरेर हेग लान पाइँदैन, म अहिले पनि भन्छु है। त्यसै गरी गिरिबन्धु टी एस्टेटमा फित्ता बोकेर नाप्न, काहीँ साइन गर्न केपी बा गएको छैनन्, केपी ओली गएको छैनन्। त्यसैले केपी ओलीलाई कारवाही गरेर जान्छु भन्नु चाहिँ फेरि त्यो गलत हो। किन प्रमाण नजुट्ने कुरालाई त्यत्तिकै हामीले हावाको भरमा कुरा गरेर हुँदैन। प्रमाण जुट्ने जो जो छ, जुन जुन लेयरसम्म जान्छ त्यहाँ कारवाही गर्नुपर्ने हो। अनि केपी बाला जोडेर हामीले धेरै हल्ला गऱ्यौँ भने के हुन्छ भनेदेखि नि त्यो मुद्दा फितलो हुन्छ, मुद्दा फितलो हुन्छ, मुद्दा हार्छन्। त्यसले गर्दाखेरि जो हो त्यसको मेन दोषी त्यसलाई खोज्दै गएर त्यसको तर फेरि प्रमाणसहितको दोषी है, फेरि मेन दोषी, त्यसलाई कारवाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ। तर थाहा छ भर्खर हिजै तपाईँले संसदमा पास भइसक्यो, हदबन्दीभन्दा बढी जग्गा त्यो ऋण सिन के के परेको आधारमा एकपल्टलाई बेच्न पाउने भनेर भरे निर्णय नै गरिसक्यो। अनि संसदले निर्णय गरेर कानुनमा कानुनको धारा टेकेर पो अदालतले निर्णय गर्छ त, होइन भन्नुहोस् त? कानुनको धारा टेकेर अदालतले निर्णय गर्नुपर्छ। बनाइदिने संसद त हामीले जिताएर पठाएको मान्छेले त बनाइसक्यो त। एकपटकलाई हदबन्दीमा जग्गा उनीहरूको ऋण परेको के परेको के समस्या भएको यस्तो बेलामा भयो भने कुन कुन अब त्यहाँ दायराहरू तोकेपछि त्यही अनुसार बेच्न पाउने एकपटकलाई भनेर त लेखिदिइसक्यो, पास भइसक्यो हिजो। त्यो पास गर्ने ठाउँमा को छ? रवि पनि छन्। त्यो पास गर्ने ठाउँमा को छ? हाम्रो मजदुर किसान पार्टीको अध्यक्ष पनि के अरे के छन् नि एकजना साथी हो पनि छन्, चित्रबहादुर केसी पनि छन्, सबै छन् क्या त्यहाँनिर।
फेरि
तपाईँले गइसक्यो अब।
भनेपछि यो सामान्य प्रक्रियामा
अनि त्यसलाई हामीले अब रटेर मात्रै कति रटेर सुगा रटेर रटेर हुँदैन। त्यो भएर मैले अब त्यो विधेयक पनि अध्ययन गरौँ, अनि त्यसमा वकिलहरूले के भन्छन् हेरौँ। होइन भने त अदालतले गर्ने भनेको त सरकारले विधेयकै पास गरेर राष्ट्रपतिबाट त्यसलाई मोहर लगाइसकेपछि त त्यो कानुन बन्यो। कानुनभन्दा बाहिर त अदालत जानु पर्छ, फेरि अदालत दोष दिन पाइँदैन यसमा। फेरि अदालतलाई दोष दिन पाइँदैन, अदालतले त जे कानुन छ त्यो अनुसार गर्छ।
डाक्टर साहब स्वागत छ ललिता टिभीमा।
हस्, धन्यवाद।
अब आज मध्यरातमा उथलपुथल एक किसिमको भयो, जबकि सरकारी एमाले काङ्ग्रेसको बन्ने स्थिति आइसकेपछि झन् सङ्कट हो अथवा के, विश्वासको मतमा सामना गर्ने अथवा प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिने भन्ने उनको निर्णय भयो माओवादी पदाधिकारी बैठकबाट। यसले के लिङ्क दिन्छ भन्नुहोस् त अब?
त्यसको त मैले पहिले पनि तपाईँलाई भनेको दुईवटा हुन्छ। विश्वासको मतको सामना गरे भने विश्वासको मतबाट हार्ने बित्तिकै संवैधानिक आधारमा के हुन्छ भने धारा 76 को 3 सक्रिय हुन्छ। सबभन्दा ठुलो संसद दलको नेता, पार्टीको नेताको हैसियतले अनि शेरबहादुर देउवा प्रधानमन्त्री हुन पाउँछन्। तर उनले राजीनामा दिएको भए फेरि धारा 76को 2 नै सक्रिय भएर 76 2 अनुसार सबभन्दा सबै दुई वा दुईभन्दा बढी दलको नेताहरूलाई जसले समर्थन छ त्यसले चाहिँ जान सक्थ्यो कुनै पनि नेतालाई। अब यो भनेको के भन्छ नि, अनि केपी बा हुन सक्थे। अब यहाँ उनले चाहिँ त्यो केपी बालाई अठ्याङ पार्नको लागि अथवा केपी बालाई अहिले प्रधानमन्त्री हुन नदिनको लागि कतै प्रचण्डज्यूले त्यो मसँग यस्तो गरे, अब म चाहिँ यिनलाई पनि हुन दिन्न, संवैधानिक सङ्कट के अरे अथवा कानुनी प्रक्रिया पुरा हुन दिन्न यिनलाई भनेर अब फेस गर्ने भनिसकेपछि अब समग्रमा के भयो भनेदेखि मैले चाहिँ एक दुईजना वकिलहरूसँग सल्लाह गरे अनुसार त्यो दुईवटा मध्ये एउटा हुन्छ भन्ने छ। तर अब बहुमतले दिइसकेपछि उहाँले राजीनामा दिनु नै उपयुक्त हुन्थ्यो अहिलेको अवस्थामा चाहिँ, किनभने त्यत्रो उता गइसकेका छन्, पहिरो नै गिरिसक्यो होइन।
अहिलेको अवस्थामा चाहिँ
त्यस्तो अवस्थामा फेस गर्ने भनिसकेपछि केपी बाला झस्काएर अब मैले के देखेको छु भने त्यो एउटा ज्योतिषीले भन्थ्यो क्या, बुझ्नु भएन, 7 पटक प्रधानमन्त्री हुन्छन् शेरबहादुर देउवा, तर थोरै थोरै समय हुँदाखेरि 7 पटक पुग्छ भन्थ्यो क्या। अब के हुने भयो भनेदेखि ल त्यस उनले चाहिँ विश्वासको मतै लिने भयो भने पनि धारा 76को तिनै सक्रिय भए पनि अब तर सम्झौता त उनीहरूले के गरेछन्, केपी बाला दिने भनिसकेका छन् काङ्ग्रेसले।
भनिसकेको छ।
त्यसो भएपछि संवैधानिक प्रक्रिया पुरा गर्नको लागि एक हप्ताको लागि प्रधानमन्त्री भइदिन्छन् शेरबहादुर देउवा। अनि शेरबहादुर देउवाले फेरि मत माग्दा के अरे विश्वास मत लिनुपर्ने हुन्छ, अनि छिटो एक हप्ताभित्र लिइदियो अनि छोडिदियो, अनि धारा 76 5 अन्तर्गत रहेर फेरि केपी बाला दियो।
त्यसो गर्न सक्लान् र?
होइन के त असम्भव संसारमा के छ, वादा गरिसकेपछि हत्तपत्त थाहा छ तपाईँलाई, शेरबहादुर देउवाले जे वादा गर्छन् त्यो पुरा गर्छन्। भगवान्ले जे वादा गरेको छ 7 पटक प्रधानमन्त्री हुन्छन् भने त्यो पुरा हुन्छ कि एक दिन एक हप्तालाई हुन्छन् पहिले, अनि त्यसबाट फेरि केपी बा हुन्छन्, अनि फेरि चुनावमा फेरि देउबा हुन्छन्, 7 पल्ट पुगिहाल्यो।
मतलब अब डाक्टर साहब, महत्त्वपूर्ण कुरा त यो सोचेको कुरा थिएन अथवा एमाले काङ्ग्रेस मिलेर
होइन सोचेको त हामीले तपाईँलाई धेरै अगाडिदेखि यो के अरे यो झन् टिआरसी विधेयक नै खतरा हो, यो नपास गर बाबु, बरु एमाले र काङ्ग्रेस मिल्यो भने तपाईँलाई मैले भने होइन, यो टिआरसी विधेयकमा जे मन लाग्यो प्रचण्डले त्यही गर्न पाउँछ, स्वेच्छाचारी हत्या भनेर डिसिजन राख्न पाउँछ, घरको स्पेलिङ के भन्दा घेआर घर भन्न पाइन्छ भनेर म तपाईँसँगै भन्यो। त्यतिखेर हेर्नुहोस् त बिचरा केपी बा भन्नु सोच्नुहुन्थ्यो उहाँले, मैले प्रधानमन्त्री यसलाई बिचरा बनाइदिएको होला भनेर प्रचण्डलाई। प्रचण्डले के भने नि त यसो गर्नु न, यो टिआरसीको एमाले नै रोकिरहेको हो कि भन्दैछन्, तपाईँहरूले नै तपाईँकै अध्यक्षतामा टिआरसी विधेयकको एउटा समिति बनाएर पास गरिदिनु छिटो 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 फानो गरिदियो भनेर कति हेपेर भनेको हेर्नुहोस् त केपी बालाई। केपी बाले त्यसबाट के भन्नु थाहा त्यतिखेर तपाईँले सुन्नुभयो होला नि त, अब म घुँडा धसेर प्रतिवेदन तयार गर्छु अनि यो किस्तीमा हालेर हजुरको निगाहमा बुझाउँछु, जुनाफमा बुझाउँछु भनेर त्यो व्यङ्ग्य गर्दा निलो कालो भएको थियो नि, त्यो शब्दले कहिलेकाहीँ के हुन्छ, शब्दले मान्छेलाई इख हुन्छ क्या। मैले सोध्दै थिएँ तपाईँले कति सहे केपी बाले बजेटमा जनयुद्ध भनेर शब्द राखे, त्यसलाई पनि पास गरिदिए। हुँदा हुँदा अब त यति घुँडा चढेर कि प्रचण्डजी केपी ओलीमाथि कि अब तपाईँ एउटा रिपोर्ट तयार गरेर मभन्दा तल तपाईँ बस्नुहोस् भन्न खोजेको न हो। त्यत्रो ठुलो सिट भएकोलाई 32 सिटले शुभ अङ्क शुभ अङ्क भनेर लक्की नम्बर लक्की नम्बर भनेर व्यङ्ग्य गरेर गिज्याइरहेको छ। यिनीहरू चाहिँ चुप्ला के गरेका छन् भनेको कम्तीमा शेरबहादुर देउवाले र प्रचण्डले कुरा गरेर के अरे हाम्रो केपी बाले र दुईजनाले गएर बालकोटमा गएर कुरा गरेर छिनोफानेर गरेर आए, जसमा दोस्रो पुस्ताको नेताहरू रमेश लेखक अर्को अर्को मिलेर त्यो उसमा छलफल गरेर तिनीहरूले एउटा खाका तयार गरे। यो गजबको छ, किनभने यो गर्नुपर्ने पर्छ यो। तर यो किन गरिएको भन्दाखेरि यसको स्वरूप राष्ट्रिय सरकारको हुनुपर्छ। 9 जना एमालेबाट जाने भनेछ, 10 जना काङ्ग्रेसबाट जाने भनेछ, बाँकी 6 जना बाँकी 25 जना मन्त्री परिषद हुन्छ नि त। अनि 6 जना किन विभिन्न पार्टीहरूलाई दिएर 2/3 पुग्ने गरी संविधानमा जस्तै समानुपातिक हटाउने, समाज निर्वाचन प्रणाली हटाएर राष्ट्रिय सभातिर लाने त्यसलाई, अथवा निर्वाचन प्रक्रियामा भएका अरू कमजोरीहरूलाई हटाएर केही महत्त्वपूर्ण जनताको जुन इच्छा छ, अस्ति मुकुल ढकालको प्रतिवेदन आएको छ नि त होइन, त्यो त्यसमा काङ्ग्रेस र एमाले मिलेर अब गरेन भने यो ल्याङ ल्याङ के अरे टिना हिरोले गरेको भने हाम्रो गृहमन्त्री,
तर देवेन्द्र पौडेल माओवादी नेताले भनिसके कि यो दुईटाको समीकरण हुने अबको सरकारले 47 सालको संविधान विरुद्ध खतरा भयो भन्छ, खतरा हुँदैछ अब।
अनि त्यो त उसले जे पनि भन्छन् नि, उसले आफ्नो छोरीलाई अमेरिका पढ्न पठाएको होइन, जुन देशलाई विस्तारवादी साम्राज्यवादी भन्थे छोरीलाई पढ्न पठाएको होइन। अनि अब त्यसमा त्यसको तपाईँले अर्का म हेर्नुहोस्, म खोटाङमा क्याम्पस जाँच गराउन जाँदाखेरि एकजना बहिनीले जाँच हलमा पस्नुभन्दा अगाडि प्रवेशपत्र च्यातेर एसएलसीमा प्रवेशपत्र च्यातेर यो बुर्जुवा शिक्षामा पढ्दिनँ म, अब आज माओवादी भयो भने यसो हात उठाएर अनि भूमिगत भएको थिइन्। अनि अरूलाई चाहिँ त्यसरी लगाउने, आफ्नो छोरी चाहिँ अमेरिका पठाउने। जुन दिन उसले आफ्नो छोरीलाई अमेरिका पढाउन बिदाई गरेको त्यो एउटा भिडियो आयो नि कता के अरे फोटोसोटो, त्यहाँबाट धेरै माओवादीको चरित्र भनेर लाग्यो। उनीमाथि त नि थाहा छ, त्यही देवेन्द्र तपाईँले भन्नुहुन्छ नि, उनीमाथि त नि त्यो एउटा टिचरलाई घाँटी रेटेर मारेको छ नि त्यहाँ, फाँसी उ गरेर त्यो झुन्डाएर मारेको छ नि के अधिकारी भन्ने टिचरलाई है, त्यो केसको पनि उसमाथि मुद्दा हाल्न खोजी दर्तै गर्न नमानेको कि उनी त्यही जिल्लाको थिए, इन्चार्ज के थिए, यिनको पनि इसारामा, किन यिनले रोक्न सक्थ्यो नि त
होइन, यतापट्टि यो यसको विरोध त चौतर्फी भन्नु थाल्यो डाक्टर साहब। एमाले र काङ्ग्रेस मिल्नु लोकतन्त्रका लागि खतरा, जगन्नाथ खतिवडा पनि भन्नु थाले यहाँ समाजवादीका।
होइन। अनिखेर उसले त अब भाग नपाउने भयो। अनिखेर एमाले त उसलाई त कोही एमाले नै गएन उसको महाधिवेशनमा
काङ्ग्रेस एमाले मिल्नु भनेको यो नमिल्दो कुरा हो, किन गरियो भनिरहेको छन् उनीहरू।
होइन। त्यो त डाक्टर शेखर कोइरालाले मिल्नुपर्छ पहिले भनेको होइन, सुनिल शर्मा होइन।
लोकतन्त्रका निम्ति खतरा हो यो।
लोकतन्त्रमा त कति लोकतन्त्रलाई ल्याउने काम कसले गरेको थियो? त्यही खतिवडाले गरेको थियो, आफू फुटेर गएको होइन। लोकतन्त्र ल्याउनलाई एमाले योगदान गरेको छैन, लोकतन्त्र ल्याउनलाई काङ्ग्रेसले योगदान गरेको छैन, गरेको छ नि त। तर उसले के भने नि आफू पदमा जान नपाउँदा यो लोकतन्त्रलाई खतरा भन्ने, आफू पदमा गएपछि त्यही भन्ने। तपाईँ नि एमालेबाट पहिले उठ्यो होइन चुनावमा, उदयपुर सोध्नुहोस् जगन्नाथ खतिवडालाई, एमालेबाट उठेको होइन, किन तपाईँ एमाले छोडेर हिँड्नु हो त?
हो
कि एमाले लोकतन्त्रलाई खतरा गरेर छोडेर हिँडेको
होइन, महाधिवेशनको भएको मुखमा यत्रो खतरा मोल्नुपर्ने स्थिति आयो क्या माधव नेपाल।
होइन? उनीहरूलाई त उनीहरूलाई नै लानुपर्छ भन्ने छैन नि। उनले त्यो बोलिरहेको छन् नि, भोलि फेरि के माधव कुमार नेपालले भारतले भनिदिएपछि जानुहोस् जानुहोस् त्यसमा भन्यो भने यो बोल्दै बोल्दै रहन्छ, फेरि अर्को आउँछ उनीहरूको मलाई पनि दिनुहोस् भन्दै आइपुग्छ।
तर यो।